विषयमा कि एउटा व्यक्तिको अथवा परमेश्वरले खोज्नु भएको विश्वासयोग्यता चाहिँ केवल परमेश्वरसँगको सम्बन्धमा मात्र होइन, केवल दिने कुरामा मात्रै, तर एउटा फ्यामिलीमा पनि एउटा व्यक्ति चाहिँ श्रीमान होस्, श्रीमती होस् या बच्चा होस् या आमा बुवा होस्, हरेक व्यक्तिको एउटा रेस्पोन्सिबिलिटी छ अनि त्यो कुरामा चाहिँ विश्वासयोग्य हुनुपर्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। दाजुभाइको तर्फबाट एउटा ठुलो हालेलुया जाओस्। 1 2 3। धेरै ठुलो आवाज छ है। अब हेर्नु है उहाँहरूलाई यता चिन्नुहुन्छ कि हुन्न। दिदीबहिनीहरू 1 2 3। ओहो, कमसेकम यहाँ त छोडिदिनुहोस् उहाँहरूलाई। आखिरी मौका दियो तपाईँहरूलाई। ल है त, घरमा बोल्नु नपाए यहाँ बोल्नुहोस्। 1 2 3। यस, हुन्छ। सबैजनाले ठुलो आवाज गर्नुभएको छ। प्रभुलाई महिमा भएको छ, प्रभुलाई स्तुति भएको छ। हामी विशेष गरी आज एफिसीको पत्र 5 अध्याय अनि त्यसको 22 देखि तलका पदहरू हामी हेर्छौँ। तर मसँग आज पनि पदहरू मैले टिपेर ल्याएको छु। अनि म चाहन्छु जसले विशेष नेपाली बाइबल छ भने तपाईँ नेपाली बाइबल भएकाहरूले एउटा एउटा पदलाई डिस्ट्रिब्युट गरिदिनुहोस्। सबैलाई एउटा एउटा पदहरू जो पढ्न सक्नुहुन्छ। अनि तपाईँको पालो आउँदाखेरि आफ्नो पदलाई तपाईँले ठ्याक्कै पल्टाएर राखिरहनुहोस्, ताकि पढ्नु भनेको बेलामा तपाईँले त्यसलाई पढेर हामीलाई सुन्नलाई सहायता गर्नुहुनेछ। यहाँ हामीले आज फ्यामिलीको विषयमा हामी धेरै कुराहरू विचार गर्नेछ। विशेष गरी आज चाहिँ परिवार चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले राख्नुभएको योजनाभित्र यो कुरा आउँदछ। जब आदम एक्लै थियो, बाइबलले भन्दछ परमेश्वरले नै आदमको आवश्यकतालाई जान्नुभयो अनि आदमको आवश्यकतालाई जानिसकेपछि परमेश्वरले नै उसको लागि प्रबन्ध गर्नुभएको हामीलाई थाहा छ। भनिन्छ विवाह, कसैको विवाह हुन चाहिँ दोस्रो मिराकल हो अरे। पहिलो मिराकल चाहिँ एउटा व्यक्तिले जब प्रभुलाई विश्वास गरेर उद्धार पाउँदछ, आत्मिक जन्म हुन्छ, त्यो पहिलो मिराकल हो, एउटा अचम्मको काम हो। दोस्रो अचम्मको काम चाहिँ एउटा व्यक्तिको अर्को अपरिचित व्यक्तिसँग विवाह हुनुलाई पनि एउटा मिराकलको रूपमा नै लिइँदछ। धेरै बाइबल विज्ञहरूले त्यसरी भन्ने गर्नुभएको छ। अनि धेरैले भन्ने गर्दछ हामी श्रीमतीहरूको घरमा स्थान एकदमै धेरै ठुलो भूमिका छ, हामीहरूको चाहिँ कतिपल्ट बाइबलमा नाम आएको छैन भन्ने कुराहरू पनि विशेष गरी पुरानो समयका कुराहरू हेर्दाखेरि मानिसहरूले भन्ने गर्दछ। अनि श्रीमानहरूले भन्ने गर्दछ कि स्त्री भनेको त श्रीमानबाट निकालिएको, त्यसकारणले शिर चाहिँ श्रीमानै हो भनेर पनि भन्ने गरिन्छ। तर याद गर्नुहोस्, दुवैको आफ्नो आफ्नो ठाउँमा बराबर के छ, भूमिका छ। अफकोर्स हब्बालाई आदमबाटै बनाइएको थियो, तर हब्बा पछि चाहिँ हामीहरू चाहिँ हब्बाद्वारा नै आएका छौँ, किनभने हब्बा नभएको भए आदम एक्लै नै हामीलाई जन्म दिन सक्ने थिए। त्यसकारण कोही पनि ठुलो कोही पनि सानो छैन। परमेश्वरले सबैलाई जिम्मेवारीमा र कदमा परमेश्वरले अलग अलग कुरा दिनुभएको छ, तर उहाँको हेराइमा चाहिँ स्त्री र पुरुष दुवै समान भएको हामी पाउँदछौँ। विशेष गरी हामीले वचनमा हेर्दै गयो भने परमेश्वरले परिवारलाई किन बनाउनु भएको? गएको हप्ता मैले एउटा कुरा भनेको थिएँ, एउटा चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै जानको लागि बनाउनु भयो, त्यसलाई आज म व्याख्या गर्दिनँ। दोस्रो कुरा चाहिँ परमेश्वरले परिवारलाई बनाउनु भएको चाहिँ सँगै रहेर सङ्गति गर्नको निम्ति। हालेलुया। तर शैतान धेरै चलाक छ। शैतानले कसरी हुन्छ परिवारलाई अब कामको सिलसिलामा होस् या अन्य कुनै पनि सिलसिलामा होस्, धेरै पटक परिवारलाई श्रीमान र श्रीमतीलाई अलग अलग बस्ने अनि अलग अलग ठाउँमा बस्ने, बच्चा र आमा बुवा अलग अलग हुने परिस्थितिहरू शैतानले बारम्बार विभिन्न घटना र परिस्थितिबाट ल्याइरहेको छ। जब परमेश्वरले आदमलाई हब्बा बनाएर दिनुभयो, परमेश्वरले भन्नुभएको थियो कि अब तिमीहरू चाहिँ दुई होइन तर तिमीहरू एक भएका छौ। तर तपाईँलाई थाहा छ उत्पत्ति 3 अध्यायमा जब शैतानले परीक्षा गर्नको निम्ति आएको थियो, त्यहाँ दुवैजना थियो कि एक्लै थियो? हब्बा एक्लै थियो। त्यति बेला आदम कहाँ गयो? हब्बा किन अलग भएको? परमेश्वर चाहनुहुन्थ्यो उनीहरू अदनको बगैँचामा हुँदाखेरि होस् या बाहिर हुँदा होस्, उनीहरू एक भएर बस्नु पर्ने। यदि उनीहरू दुई एक भएको भएदेखि सायद शैतानले त्यति चाँडै बहकाउन सक्ने थिएन। शैतानले त्यहाँ झुटो बोलेर भरमाउने कुरा गरेर त्यहाँनिर बहकाएको हामीलाई थाहा छ। शैतानले भन्छ कि यदि तिमीले यो फल खायो भने, त्यो फल खायो भने तिमी पनि परमेश्वर जस्तै हुनेछौ।
अब यदि त्यहाँ आदम पनि साथमा भएको भए जरुर उसले एउटा क्वेसन गर्दै होला कि यदि यो फल खाएर परमेश्वर जस्तै हुने भएको भए पहिला तपाईँले खाएर देखाउनुहोस्, हो कि होइन? तर त्यहाँ हब्बा मात्रै थिए। अनि हब्बा भनिन्छ अब स्त्रीहरू चाहिँ मानसिक रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा धेरैवटा कुरामा अलिकति पुरुषको तुलनामा कतिवटा क्षेत्रमा कमजोर हुने भएको कारणले शैतानले सजिलै हब्बाको मनलाई आफ्नो इसारातिर डोर्याएर पापमा फसाए। यदि उनीहरू दुई सँगै भएको भए सायद पाप हुने थिएन। अनि याद गर्नुहोस्, धेरै पटक हाम्रो जीवनमा परीक्षा चाहिँ एक भएको बेलामा आउँदैन, तर हामी जब अलग अलग हुन्छ, हामी एक्लै हुन्छौँ नि, त्यो बेलामा शैतानले धेरै पटक के लिएर आउने गर्छ? परीक्षा। हामी समूहमा हुँदा कुनै पनि पापको परीक्षा आउँदैन, आउँछ र अहिले पनि पापको परीक्षा छ। जब तपाईँ परिवारभित्र हुनुहुन्छ, त्यहाँ बच्चा छ, श्रीमती छ, तपाईँको गार्जियन हुनुहुन्छ भने त्यहाँ पनि सिद्धिमिति शैतानले परीक्षा ल्याउन सक्छ। तर जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको मनमा शैतानले धेरैवटा विचारहरू ल्याउन थाल्दछ, कतिवटा नराम्रा संसारका कुराहरूतिर आकर्षित गर्ने कोसिस गर्दछ, जसले गर्दा तपाईँ सजिलै बहकिन सक्नुहुन्छ। त्यसकारण परमेश्वरको दोस्रो उद्देश्य फ्यामिली बनाउनुको चाहिँ सँगै रहनको निम्ति हो। अहिले विशेष गरी नेपाल देशको विचार, नेपाल देशलाई हामीले विचार गर्यौँ भने नेपाल देशमा एउटा ठुलो विकृति, एउटा समस्या चाहिँ यो छ कि धेरै श्रीमानहरू चाहिँ विवाह गरिसकेपछि, विवाह भएको 6 महिना 3 महिना नहुने बित्तिकै उनीहरू विदेश जाने गर्दछ। अब त्यो परिस्थितिले त्यस्तो बनाएको छ, किनभने नेपालमा भने जस्तो रोजगार छैन, आम्दानी छैन, अब परिवार भइसकेपछि पालन पोषण गर्नु पर्यो। हेर्नु शैतानले कसरी परिवारलाई अलग गर्दैछ। पुरानो नियममा जब हामी इतिहासका पुस्तकहरूमा पढ्दछौँ, त्यहाँ हामी पाउँदछौँ कि विवाह गरिसकेपछि 1 वर्षसम्म नव दम्पतिलाई एकअर्काबाट नछुट्याउने, यदि त्यो फौजी नै हो, दाउदले फौजीहरू नियुक्त गरे, उसको देशमा धेरै सेनाहरू थिए, तर विवाह गरिसकेपछि एटलिस्ट 1 वर्ष चाहिँ उनीहरूलाई कतै पनि ड्युटीमा पठाउने या अरू कुरामा पठाउने दाउदको नियत थिएन। परमेश्वरको व्यवस्था थियो कि उनीहरू एकसाथ बस्न सकुन्, एकअर्कालाई चिनुन्, एकअर्काको लागि प्रार्थना गरून्, एकअर्काको लागि सहयोग गरून्, यो परमेश्वरको व्यवस्था हो। तर हाम्रो देशहरूमा विवाह भएको 3 महिना भएको छैन, श्रीमती एकतिर श्रीमान अर्कोतिर, अनि फेरि श्रीमान पैसाको लालचमा फसेर ऊ फेरि घरलाई भुल्ने अवस्था हुँदछ। यतापट्टि श्रीमती फेरि तपाईँलाई थाहा छैन के के भइरहेको छ, अरू अरू केटासँग नाजायज सम्बन्ध राख्ने, उता श्रीमान अरू केटीसँग नाजायज सम्बन्ध राख्ने। यसरी परिवारभित्रको प्रेमलाई जुन एकता छ त्यसलाई चाहिँ शैतानले यसरी विभिन्न पैसाका कुराहरूले, कामको कुराहरूले गर्दा, बाध्यताका कुराहरूले गर्दा पनि धेरै कुराहरू परिवारमा समस्या ल्याइरहेको हामी पाउँदछौँ। तर परमेश्वरको उद्देश्य छ कि परिवार चाहिँ एकसाथ हुनुपर्दछ। परिवार एकसाथ बस्नु चाहिँ परमेश्वरको योजना हो। विशेष गरी हामीले परमेश्वरको वचनमा हामी जब हेर्दछौँ भने त्यहाँ परिवारभित्र एउटा परिवार चाहिँ त्यति बेला सुन्दर हुँदछ जब श्रीमानले आफ्नो भूमिकाहरू निर्वाह गर्दछ, श्रीमतीले आफ्नो भूमिकाहरू निर्वाह गर्दछन्, आमा बुवाले आफ्नो भूमिका निर्वाह गर्दछन्, बच्चाले आफ्नो भूमिका निर्वाह गर्दछन्, तब मिलेर एउटा सुन्दर परिवार त्यो बन्ने गर्दछ। अब श्रीमती आफ्नो तालमा, श्रीमान आफ्नो तालमा, आमा बुवा अर्कै कुरा, बच्चा अर्कै कुरा भयो भने त्यो एउटा सुन्दर परिवारको रूपमा हामी लिन सक्दैनौँ। आज हामी विशेष गरी एफिसीको पत्र तपाईँहरूले अहिले पछि पढ्नुहुनेछ, तपाईँले पद पाइसक्नु भएको छ, आफ्नो पदलाई तपाईँले पल्टाएर राख्नुहुनेछ। आज हामी विशेष श्रीमान र श्रीमतीको कर्तव्यको बारेमा, एउटा परिवार भइसकेपछि श्रीमतीको कर्तव्यहरू के के छ, श्रीमानको कर्तव्यहरू के के छ। फेरि हामी अर्को हप्ता बच्चाहरूको विषयमा, छोराछोरीको विषयमा पनि हामी हेर्नेछौँ। तर आज हामी विशेष गरी श्रीमान र श्रीमतीहरूको रेस्पोन्सिबिलिटिजहरूको बारेमा हामी विचार गर्छौँ। सबैभन्दा पहिले कतातर्फ छ, यता छ कि यता छ? दाजुभाइतर्फै छ होइन? सधैँ लेडिज फर्स्ट भइरहेछ आज। आज पहिला उहाँहरूलाई डोज दिउँ। एकचोटि एउटा हँसाउने कुरा भन्ने मन लाग्यो। जब श्रीमानले बजारबाट तरकारी किनेर ल्याउँछ अनि त्यहाँ श्रीमतीले भन्छ कि आज पनि तिमीले कुहिएको तरकारी लिएर आयो, कतिचोटि भन्नु कि तरकारी बेच्नेलाई होइन तरकारीलाई हेरेर लिएर आउने गर। अनि उसले मार पिटाइ खाएर, किनभने उसले तरकारी किन्दा चाहिँ आँखा चाहिँ तरकारी बेच्ने माथि थियो अरे, उता कोही स्त्री थियो होला ऊ माथि थियो। अनि तरकारी चाहिँ सबै अब तपाईँलाई थाहा छ, तपाईँको आँखा तरकारीमा छैन भने आलु पनि बिग्रेको आउँछ, त्यसपछि कोपी ल्याउनु भयो भने फेरि किरा लागेको। तरकारी किन्न जाँदाखेरि बेच्नेमा होइन, तर तरकारीमा ध्यान दिनु, सब्जीमा ध्यान दिनु होला। हामी विशेष दाजुभाइतर्फ, हामी विशेष हस्बेन्ड्सहरूतर्फ हामी जाँदैछौँ। पहिलो चाहिँ एउटा परिवारमा श्रीमानको भूमिका के हो? पहिलो चाहिँ आफ्नो श्रीमतीलाई, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई आफूले आफूलाई जस्तो प्रेम गर्दछ त्यस्तै आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्दछ। हालेलुया। एफिसीको पत्र कसले पाउनुभयो? 5:25, 28 अनि 33 पद हेर्नुहोस् त। एकजना जसले पाउनुभयो, जसले पद पाउनु भएको छ उहाँले मात्रै पढ्नु होला। एफिसी 5:25, 28 र 33 पद।
पति हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
अब 28 पद,
त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीर झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ।
33।
जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
हुन्छ, धन्यवाद। यहाँ यो तीनवटा पदहरूमा एउटै कुरा रिपिट भएर आइरहेको कुरा चाहिँ यो छ कि जो एकदमै इम्पोर्टेन्ट छ। पावलले भन्दैछ कि पतिहरूले आफ्नो पत्नीलाई कस्तो प्रेम गर्नुपर्छ रे? आफूलाई जस्तै प्रेम गर्नुपर्दछ। अनि त्यहाँ एउटा उदाहरण पनि दिएको छ। त्यो उदाहरण चाहिँ ख्रिस्टको उदाहरण छ, जसरी ख्रिस्टले तिमीहरूलाई प्रेम गर्नुभयो। अब अक्सर हाम्रो प्रेममा जहिले पनि किन कमी आउँछ? किनभने पतिले पत्नीको जीवनमा खोट देख्ने गर्दछ। पतिले पत्नीको जीवनमा पतिले सोचेको जस्तो बाटोमा ऊ हिँडेको छैन, त्यस कारणले प्रेममा कतिपटक चिसोपना आउने गर्दछ। तर त्यति बेला हामीले कुन कुरालाई नमुना लिनु पर्यो? येशूको कुरालाई नमुना लिनु पर्यो कि म पनि ठिक नभएको बेला, म पनि पापी भएको बेला, म पनि मेरो जीवनमा बाटो बिराएको बेलामा प्रभुले मलाई अनुग्रह गर्नुभयो, जसको कारणले म आज आशिषित भएको छु। हालेलुया। त्यसैले पतिको पहिलो दायित्व चाहिँ यही हो कि परिवारमा कि तपाईँको साथमा आएको, अर्को घरबाट आफ्नो पृष्ठभूमि छोडेर तपाईँको साथमा आएको श्रीमतीलाई तपाईँले आफूलाई जस्तो प्रेम गर्नुहुन्छ त्यो प्रेम गर्नुपर्दछ। अब आफूले आफूलाई प्रेम गर्ने भनेको त शारीरिक रूपमा त्यो प्रेमको कुरा आउँदछ, अब तपाईँका खाँचोका कुराहरू त्यहाँ आउने गर्दछ, त्यो सबै कुराहरू छ। अझै तल पनि अरू जिम्मेवारीहरू छ, त्यसकारण म अझै अगाडि बढ्दछु। दोस्रो चाहिँ पतिको जिम्मेवारी के हो परिवारप्रति अथवा आफ्नो श्रीमतीप्रति? आफ्नो पत्नीको आवश्यकताहरूलाई पनि पुरा गर्नु। भनाइको अर्थ, अब सायद तपाईँकोमा आएको त जुन तपाईँको श्रीमती हुनुहुन्छ, उहाँको घरबाट, उहाँको माइतबाट उनलाई कुनै पनि सहायता पुग्दैन। त्यसमा तपाईँसँग आइसकेपछि उसलाई जिम्मेवारी, उसको भार उठाउने कुरा, उसको आवश्यकताहरूलाई पुरा गर्ने जिम्मेवारी चाहिँ अब परमेश्वरले तपाईँलाई नै दिनुभएको छ। किनभने तपाईँ परिवारको को हुनुहुन्छ? शिर हुनुहुन्छ। शिरले नै बाँकी भएका अङ्ग प्रत्यङ्गहरूको पालन पोषण गर्ने गर्दछ। त्यसकारण दोस्रो कुरा चाहिँ पतिहरूलाई प्रभुले दिनुभएको जिम्मेवारी चाहिँ आफ्नो श्रीमतीलाई उनीहरूको हरेक आवश्यकताहरू, अब यसमा धेरैवटा आवश्यकताहरूका कुराहरू आउँदछ। हामी केही वचनहरू पढौँ। पहिलो तिमोथी 5:8 पद एकजनाले हेर्नुहोस् त, त्यहाँनिर पावलले के भन्दैछन्? पहिलो तिमोथी 5:8 पद,
यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त
पालन पोषण गर्दैन भने त
त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ।
हेर्नुहोस्, यहाँनिर पावलले भन्दैछ पालन पोषण नगर्नु चाहिँ विश्वासलाई इन्कार। किन परमेश्वरको वचनले भनेको छ कि पतिको जिम्मेवारी हो पत्नीलाई वास्ता गर्नु, उनीहरूको खाँचोलाई, जरुरतलाई पुरा गर्ने। यदि गर्दैन भनेदेखि त्यो के हो रे? त्यो चाहिँ एउटा शर्मको कुरा हो। कस्तो लाग्छ यदि श्रीमान घरमा हुँदाहुँदै श्रीमतीले घर चलाउने अवस्था आयो भने? परमेश्वरले दिनुभएको जिम्मेवारी फरक फरक छ, श्रीमतीले पनि काम गर्नुपर्छ, तर यहाँ भनिएको छ कि उसको आवश्यकता चाहिँ श्रीमानद्वारा पुरा हुनुपर्दछ। यसमा विशेष गरी कुन कुन आवश्यकताको कुराहरू छन्? एउटा चाहिँ शारीरिक आवश्यकताका कुराहरू पनि हामी पाउँदछौँ। कोही एकजनाले पढ्नुहोस् पहिलो कोरिन्थी 7 अध्यायको 4 पद। यो एउटा ठुलो विषय हो, तर म यसलाई एकदमै अहिले एकदम टच मात्रै गर्न चाहन्छु। पछि हामी फेरि प्रभुको इच्छा भयो भने यो विषयलाई हेर्नेछौँ। खास गरी विवाह भइसकेपछि पतिले आफ्नो पत्नीको शारीरिक इच्छाहरूलाई पनि पुरा गर्ने विषयमा बाइबलले बताएको छ। पहिलो कोरिन्थी 7:3 देखि 5 सम्म जसले पाउनु भएको छ, पढेको छ, पढेर सुनाउनुहोस् त।
आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस्।
तिनको के दियोस् रे?
वैवाहिक।
कसले दिनु पर्यो? पतिले। वैवाहिक हक भनेको तपाईहरु बुझ्नुहुन्छ हैन? वैवाहिक हक, उसको जुन अधिकार छ, उसले प्राप्त गर्नुपर्ने, श्रीमती भइसकेपछि तपाईबाट प्राप्त गर्नुपर्ने जुन आशिष छ, जुन तपाईबाट प्राप्त गर्नुपर्ने कुराहरू छ, त्यो दियोस् भनेको छ। अनि त्यसपछि
र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई।
अनि अझै पढ्दै जानुहोस्।
पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन,
पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन,
तर उसको पतिले राख्छ।
तर उसको पतिले राख्छ। त्यसपछि
यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छ।
राख्दैन। भनाइको त दुवैतर्फ यो कुरा लागू छ है। पतिले पनि आफ्नो शरीरमा अधिकार राख्दैन, कसले अधिकार राख्छ? पत्नीले। भनाइको अर्थ तपाईँ बुझ्दैन, यहाँ चाहिँ विशेष गरी यौनको कुरा गरिएको छ है। अलिकति अब तपाईँलाई सुन्दा अनौठो लाग्छ, तर बाइबलको शिक्षा हो। अलिकति बच्चाहरू पनि भएकोले म यसमा पछि फेरि हामी कपल्सको एउटा त्यो गरेर यो विषयमा गर्न सक्छौँ। हरेक श्रीमान र श्रीमतीको इच्छालाई, विशेष गरी यौनको इच्छालाई पुरा गर्ने चाहिँ तपाईँले बुझेर गर्नुपर्दछ। धेरै पटक मैले पत्ता लगाएको कुरा, विशेष गरी रिसर्च गर्दाखेरि फ्यामिलीहरू बिग्रिनुको पछाडिको 70% कारण चाहिँ यौनको कुरा नै हुने गर्दछ। भनाइको अर्थ श्रीमान र श्रीमती एकअर्काप्रति यौनको क्षेत्रमा, सेक्सको क्षेत्रमा खुस छैन, जसले गर्दाखेरि त्यो खुस नहुने बित्तिकै उनीहरूको मन अन्य ठाउँहरूमा लाग्ने गर्दछ, उनीहरूको माइन्डहरू डिस्ट्र्याक्ट हुने गर्दछ, जसले गर्दाखेरि फ्यामिली धेरै लामो समय टिक्न सक्दैन। टिके तापनि काम चलाउको फ्यामिली हुन्छ। काम चलाउ भनेको बुझ्नुहुन्छ कि कतिवटा कुरा हामी के गर्छौँ, काम चलाउन, त्यो पर्फेक्ट छैन तर काम चलाउनै पर्ने हुन्छ। त्यस्तै कतिवटा फ्यामिलीलाई हेर्दाखेरि जुन फ्यामिली भनेको प्रभुले एउटा आशिषको लागि, एउटा शान्तिको लागि दिनुभएको, तर एक अर्कामा विशेष गरी यो क्षेत्रमा यदि इमान्दारिता छैन, यो क्षेत्रमा एकले दुस्रालाई सन्तुष्ट पारेको छैन भने धेरै समय त्यहाँ प्रभुले काम गर्न सक्दैन, किनभने शैतानले काम गर्दछ। जति पनि परिवारहरू छुटेको छ त्यसको पछाडिको त्यो खोतल्दै गयो भने त्यसको रुट चाहिँ कता कता यौनको कुराहरू नै आउने गर्छ। त्यसकारण जहिले पनि वचनले यो कुरा भन्दैछ कि पत्नीले पनि आफ्नो शरीरमा अब आफू काबु राख्दैन, उसको पतिले राख्छ। पतिले पनि आफ्नो शरीरमा आफै काबु राख्दैन, तर उसको पत्नीले राख्छ। यानि कि दुवैजनाको साझेदारीता, दुवैजनाको सम्झौतामा, दुवैजनाको सल्लाहमा, इच्छामा तपाईँहरूको यौन चाहिँ प्रभुको उपस्थितिमा अगाडि बढ्न सकोस्। वास्तवमा यौन भन्ने बित्तिकै हामी नकारात्मक सोच्ने गर्दछौँ हैन। धेरै हामी अर्को अन्य कुरा सोच्छौँ, तर बाइबलले यौनलाई अति पवित्र मानेको छ, किन यो चाहिँ परमेश्वरको यो चाहिँ गिफ्ट हो। परमेश्वरले मानिसलाई दिनुभएको गिफ्ट मध्ये यौन पनि एउटा गिफ्ट हो। त्यसकारण यसलाई यदि हामीले युटिलाइज गरेर आफ्नो परिवारमा आशिषित रूपमा युटिलाइज गर्यो भने यो द्वारा तपाईँको परिवार धेरै आशिषित हुन्छ, हरेक क्षेत्रमा तपाईँले शान्ति पाउनुहुनेछ। तर यहाँ बिग्रियो भने धेरै कुराहरू गडबड हुने गर्दछ। त्यसकारण दोस्रो चाहिँ विशेष पतिको कुरामा आउँदाखेरि उसले चाहिँ आफ्नो पत्नीको आवश्यकताहरूलाई पुरा गर्नु पर्यो। पहिलो चाहिँ फिजिकल, शरीरका कुराहरू, बिमारी हुँदाखेरि वास्ता गर्नु पर्यो। अब विशेष गरी हाम्रो नेपालमा यस्तो प्रचलन छ, श्रीमान बिमारी भयो भने श्रीमतीले नै पालन पोषण गर्नुपर्छ, तर श्रीमती बिमार भयो भने पनि उसले खाना बनाउनै पर्छ, उसले लुगा धुनै पर्छ, उसले काम गर्नै पर्छ। यो कुरा चाहिँ गलत हो। किन बिमारी आफूले जस्तै आफ्नो पत्नीलाई प्रेम गर्नु भनेको कि म बिमारी हुँदा यदि म काम गर्न सक्दिनँ भने मेरो श्रीमती बिमारी हुँदा उसले पनि गर्न सक्दिन। त्यसमा फिजिकल निड्सहरूलाई पनि श्रीमानले बुझ्नु पर्दछ समस्या भएको बेला। त्यसमा विवाहको करार कतिजनाले सुन्नु भएको छ? क्रिस्चियन विवाह देख्नु भएको छ? कतिजना नयाँ हुनुहुन्छ त्यहाँ जब विवाहको करार बाँधिन्छ त्यहाँ एउटा शपथ खान लगाइन्छ श्रीमानले र श्रीमतीले एकअर्कामा। उनीहरूले भन्छ कि दुःखमा सुखमा, अमिरीमा गरिबीमा, घटीमा कमीमा, हरेक परिस्थितिमा म के गर्नेछु? वास्ता गर्नेछु र साथ दिनेछु। श्रीमानले हुन लागेको श्रीमानले श्रीमतीलाई यो कुरा भन्नु पर्यो, श्रीमतीले पनि हुँदा यदि यो भनेन भने त्यहाँ विवाह हुनै सक्दैन। यो चाहिँ एउटा करार हो। त्यस्तै त्यो करार चाहिँ तपाईसँग परिवारको बीचमा लागू भइसकेको छ। हरेकले यो कुराहरूलाई ध्यान दिनुपर्दछ। दोस्रो चाहिँ निड्स के कुरा गर्नु पर्यो, उसको स्पिरिचुअल कुराहरू, उसलाई आत्मिक रूपमा बढ्ने वातावरण पनि श्रीमानले बनाउनु पर्यो। तेस्रो चाहिँ सेक्सुअल कुराहरू जो हामीले हेरिसकेका छौँ। तेस्रो श्रीमानको जिम्मेवारी के हो? आफ्नो पत्नीलाई हेरचाह गर्नु, मतलब उसलाई सुरक्षा दिनु। विशेष गरी पत्नीहरू चाहिँ धेरैवटा कुरामा कमजोर हुने गर्दछ, किनभने उनीहरूको शरीरको बनावट नै त्यस्तो छ। बाइबलमा तपाईँले उत्पत्ति 3:16 पद पढ्नुहोस्, कसले पाउनु भएको छ? परमेश्वरले पत्नीहरूलाई एउटा अब त्यहाँनिर जुन दण्ड श्राप आएको थियो, जुन प्रकारको पनिसमेन्ट थियो, त्यहाँ स्त्रीहरू पहिला पाप भन्दा अगाडि यस्तो थिएन, पाप गर्नुभन्दा पहिले, तर पाप गरिसकेपछि पत्नीहरूलाई परमेश्वरले एउटा भार दिनुभएको छ, जसले गर्दा उनीहरूको शरीर पनि कमजोर हुने गर्दछ। पढ्नुहोस् त उत्पत्ति 3:16।
स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म व्यापक गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पछुतर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
अनि हजुर, यहाँ भनिएको छ कि उसलाई चाहिँ एउटा शब्द त्यहाँ चलाएको छ कि तँलाई वेदना हुनेछ, यानि कि स्त्रीको शरीरमा जब गर्भमा बच्चा आउँछ त्यो आएदेखि नै उसको जीवनमा एक प्रकारको मतलब जुन एउटा कमजोरी भनौँ, शारीरिक जुन विकनेस छ त्यो सुरु भइसक्ने गर्दछ। अनि मेन्टल्ली रूपमा पनि कतिपटक दाजुभाइहरूभन्दा दिदीबहिनीहरू अलिकति कमजोर, जब कुनै दुःखको कुरा सुन्दा दाजुभाइहरू हाँस्छ, तर दिदीबहिनीहरू के गर्छ? वा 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 बाजा बज्न थाल्छ। किन मेन्टल्ली त्यस्तै बनिएको छ। त्यसमा केही पनि हाँस्ने कुरा होइन अथवा त्यो कुनै पनि अचम्म होइन, प्रभुले त्यस्तै बनाउनु भएको छ। युनिकनेस भनेको त्यही हो, यता स्ट्रङ छ। अस्ति मैले फरकहरू भन्दै थिएँ नि होइन, कतिवटा फरक अझै छुटेको थिएँ है। भनिन्छ दिदी बहिनीहरूको चाहिँ जुन कम्मरभन्दा तलको भाग बलियो हुन्छ, त्यसमा उनीहरू सजिलै के उठाउँछ? गाग्री काँधमा कम्मरमा राखेर। तर दाजुभाइहरू तपाईँ कम्मरमा गाग्री उठाउन सक्नुहुन्न, किनभने तपाईँको चाहिँ कम्मरदेखि तलभन्दा पनि कम्मरदेखि माथिको भाग बलियो छ। त्यसकारण तपाईँ चाहिँ केमा बोक्नुहुन्छ बरु? काँधमा या पिठ्यौमा बोक्नुहुन्छ। यो परमेश्वरले त्यो फरक बनाउनु भएको छ। भनिन्छ दाजुभाइ र दिदीबहिनीहरूको जुन स्ट्रेन्थको कुरा, बलको कुरा छ, दाजुभाइहरूको चाहिँ शरीरमा भएको जुन शरीरको जति पनि कुरा छ त्यसको 40% कुरा चाहिँ मसल्सहरू छ, मांसपेशीहरू छ। दिदीबहिनीहरूको 20% मात्रै छ अरे। त्यसकारण कहिले पनि रिसको झोकमा दाजुभाइलाई धकेल्न, श्रीमानलाई धकेल्न या मुक्का लगाउन नजानुहोस् है, किन स्ट्रङ तपाईँभन्दा उहाँ हुनुहुन्छ। कहिले कहिले यसो लगाउन लडेको पनि होला उहाँहरू, त्यो चाहिँ प्रेम गरेर लडेको, तपाईँले हानेर तपाईँले ढालेर लडेको होइन। उहाँहरू चाहिँ यसो बुढीले हान्दा पनि लडाउन कहिले त भनेर धक्का लगाउँदाखेरि उहाँ लडेको होला, त्यो चाहिँ प्रेम गरेर मात्रै हो। किनभने साइन्सको हिसाबमा हेऱ्यो भने दिदी बहिनीहरूभन्दा दाजुभाइ चाहिँ शारीरिक रूपमा बलियो छ। त्यसमा बलियोले कमजोरलाई के गर्नु पर्यो? सुरक्षा दिनु पर्यो। हरेक कुरामा उसलाई चाहिँ वास्ता गर्ने, उसलाई चाहिँ एउटा सुरक्षा दिने काम चाहिँ परमेश्वरले दिनुभएको छ। यसको लागि अघि हामीले हेरिसक्यौँ। अहिले अर्को एकजनाले पढ्नुहोस् त पहिलो पत्रुस 3:7 पद।
पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस,
विचारशील भएर बस।
र स्त्रीलाई अबला ठानी
हेर्नुहोस् एउटा कुरा, स्त्रीलाई अबला ठानी, यानि कि ऊ कमजोर छ भन्ने कुरा ठान्नु पर्यो, बुझ्नु पर्यो। अबला ठानी
आदर गर्ने गर।
हुन्छ, धन्यवाद। आदर गर्ने गर। यहाँ यही भनेको छ, एउटा शब्द छ नि, स्त्रीलाई के ठानी आदर मतलब वास्ता गर्नु पर्यो, अबला ठानी। किनभने पति पत्नीको घरमा गएको छैन, तर पत्नी चाहिँ तपाईँको घरमा आएको छ, त्यसकारण ऊ एक्लै छ। उसले जन्मदेखि नै घुलमिल भएको व्यक्तिहरूलाई छोडेर, उसको घरानालाई छोडेर तपाईँ अपरिचित व्यक्तिको साथमा आइसकेपछि अब उसलाई कुनै पनि क्षेत्रमा तपाईँले कमजोर महसुस हुन दिनु भएन। उसलाई चाहिँ तपाईँले सेक्युरिटी, एउटा मेरो श्रीमान मसँग छ, मसँग खडा हुन्छ भन्ने त्यो आत्मबोध आफ्नो श्रीमतीलाई गराउनु पर्ने कुरा बाइबलले भनिरहेको छ। चौथो दाजुभाइको जिम्मेवारी के हो? म छिटो छिटो जाँदैछु किनभने समय अगाडि बढ्दैछ, दिदीबहिनीको तर्फ पनि आउनुपर्ने भएकोले। चौथो चाहिँ यो छ कि आफ्नो पत्नीप्रति कठोर मनको हुनु भएन रे, किनभने कठोर मनले चाहिँ चिसो बन्न ल्याउने गर्छ। मैले बारम्बार अस्ति पनि भनेको कुरा आज पनि दोहोऱ्याउँछु, पत्नीमा धेरै कमजोरी तपाईँ पाउनुहुन्छ, पतिको कुरा छँदैछ अहिले, पछि आउन चिन्ता नगर्नुहोस् है, उहाँले मलाई घुर्दै हुनुहुन्छ कि हाम्रो बारेमा मात्रै भन्दैछ। पत्नीमा जब विवाह गरेर ल्याउनुहुन्छ हजारौं कमजोरी देख्न थाल्नुहुन्छ। यदि त्यो कमजोरीप्रति तपाईँ कडा मन गरेर तपाईँ बस्नुभयो भने त्यहाँ फेरि प्रेम हुन सक्दैन, त्यहाँ चिसोपना आउँछ, शैतानले त्यहीँ काम गर्छ। त्यसकारण आफ्नो पत्नीको कमजोरीमा अब त्यसलाई सहनशीलताका कुराहरू, फेरि प्रेमकै कुरा होइन, पहिलो कोरिन्थी 13मा प्रेमको बारेमा प्रेम सहनशील हुन्छ, प्रेमले सबै कुराको पत्यार गर्छ, प्रेमले क्षमा दिन्छ होइन। त्यहाँ कति कुराहरू तपाईँले पढ्नुभयो गएको हप्ता? फ्यामिलीसँग बसेर पढ्नु भएन? मैले पढ्नु भनेको थिएँ नि, पढ्नुहोस् पहिलो कोरिन्थी 13 अध्याय, किनभने त्यो चाहिँ त्यहाँ लेखिएको प्रेमको कुरा चाहिँ पति पत्नीको बिचमा हुनुपर्ने कुरा हो, बाइबलले त्यही भन्दैछ। पढ्नुहोस् त, यसको लागि वचनहरू धेरैवटा पदहरू छ। कलस्सी 3:19 पद जसले पाउनु भएको छ पढ्नुहोस्। आफ्नो पत्नीप्रति कठोर मनको नहो भनेर पावलले त्यहाँनिर आज्ञा गर्दैछ।
पति हो, आफ्नो पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो।
तिनीहरूप्रति के नहो?
कठोर।
कठोर न। उनीहरूले गल्ती गर्दा पनि कठोर हुनु भएन कि सम्झाउनु पर्यो। फेरि यसको मतलब आँखा चिम्लेर बस्नु भनेको पनि होइन, गल्ती गर्दाखेरि सम्झाउनु पर्यो, तर सम्झाउने हरेक कुराको टोन हुन्छ नि होइन। अब कुनै पनि बिग्रेको कुरालाई तपाईँ राम्रो टोनमा भन्नुभयो भने त्यहाँ केही पनि लफडा हुँदैन, तर बिग्रेको कुरामा तपाईँ पनि आक्रोशित भएर भन्नुभयो भने त्यहाँ बिग्रिन्छ। यो चाहिँ सबैको लागि लागु हुन्छ। जुनसुकै परिस्थितिलाई पनि बिगार्ने कि सम्हाल्ने भन्ने कुरा तपाईँको र मेरो वचनमा छ। हामी कुन टोनमा बोल्छौँ, राम्रो कुरा पनि ध्यान दिनुहोस्, राम्रो कुरा अरूलाई आशिष पुग्ने कुरा पनि तपाईँ एकदमै कडा भएर त्यो टोनमा बोल्नुभयो भने त्यसले आशिष पुग्दैन। अरे यो फलानु व्यक्तिको त आवाजै सुन्न मलाई गाह्रो पर्छ। तर नराम्रो कुरा पनि तपाईँ मिठो टोनमा बोल्नुहोस्, त्यसले उसलाई त्यस्तो रिसमा लिएर जाँदैन। यो चाहिँ बाइबलले देखाएको एउटा बुद्धिको कुरा होइन। हामी चाहिँ बुद्धिमान पनि हुनुपर्छ। परिस्थितिलाई हामी कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हाम्रो वचनमा छ। भनिन्छ सम्बन्ध बनाउन चाहिँ वर्षौँ लाग्छ रे, होइन भन्नुहोस् त? कुनैसँग एउटा डिप रिलेसनसिप बनाउनको लागि कति वर्ष लाग्छ, तर बिगार्नको निम्ति बास एकचोटि रिस उठेको बेला तपाईँ के बोल्नुहोस्, सम्बन्ध बिग्रियो। त्यसमा जहिले पनि कन्ट्रोल कुन बेला आउनुपर्छ हाम्रो जिब्रोमा? यहाँ एउटा त्यो चेन हुनुपर्ने जस्तो लाग्छ क्या मलाई। खुसी भएको बेलामा खोल्ने, रिसाएको बेलामा चाहिँ बन्द गर्ने। तर यो बन्द गर्न धेरै गाह्रो छ है। त्यसमा रिस आएको बेलामा कोसिस गर्नुहोस् कम बोल्नको निम्ति। जब तपाईँ रिस आएको बेलामा यो सम्बन्ध बिगारी पठाउने भनेको, किन रिसलाई हामी के गर्न सक्दैनौँ? काबु गर्न सक्दैनौँ। अब म एउटा प्रश्न सोध्छु, मलाई भन्नुहोस् इमान्दारी साथै, प्रभु हुनुहुन्छ, कतिजनालाई रिस आउँछ? सबैलाई। अब कतिजनालाई धेरै रिस आउँछ? दुईटा हात। धेरै रिस। ओके, धेरै रिस आउनेहरू पनि दिदी बहिनी कम हुँदो रहेछ है, उहाँहरू शान्त स्वभावको। वास्तवमा रिस आउने र नआउने भन्ने कुरा चाहिँ तपाईँको र मेरो हातमा नै छ। रिस त यो संसारमा आएपछि, फिलिङ भइसकेपछि रिस त आउँछ आउँछ, तर त्यसलाई पोखिन दिने कि नदिने, कति मात्रामा दिने कि दिने भन्ने कुरा चाहिँ हाम्रै हातमा छ। अब एउटा उदाहरण म दिन्छु, जस्तै अब हाम्रो फौजी दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको अफिसरले तपाईँलाई गाली गर्दा, तपाईँलाई कराउँदा, त्यति बेला तपाईँ रिस पोख्न सक्नुहुन्छ अफिसरको अगाडि? सक्नु। तपाईँ के गर्नुहुन्छ त्यसलाई? रिस त उठ्छ नि होइन, तर के गर्नुहुन्छ? कन्ट्रोल गर्नुहुन्छ नि। म सत्य कुरा भन्दैछु, तर त्यही कुरा तपाईँको श्रीमतीले भन्नुहोस् त तपाईँ के हुनुहुन्छ? फायर। पवित्र आत्मा होइन, अर्को फायर त्यहाँ हुन्छ। किन? किनभने तपाईँले त्यसलाई अब तपाईँको मालिकको अगाडि, तपाईँको अफिसरको अगाडि तपाईँ पोखाउन सक्नु, त्यसलाई आफैमाथि दबाएर राख्नुहुन्छ, आफ्नो मुठीमा राख्नुहुन्छ, भले त्यो कुरा भरे आएर श्रीमती र छोराछोरीमा उतार्नुहुन्छ, तर त्यही कुरा तपाईँभन्दा सानो व्यक्तिले गर्यो, त्यही रिस उठायो भने तपाईँ त्यसलाई काबु। त्यसकारण हाम्रो हातमा छ रिस। मलाई यो चाहिँ कुनै दिशा पिसाब जस्तो होइन जो आएपछि गर्नै पर्छ, बुझ्दै हुनुहुन्छ? यो चाहिँ तपाईँको हातमा छ। रिस उठेपछि त्यसलाई पोखाउने कि नपोखाउने भन्ने कुरा चाहिँ तपाईँलाई र मलाई दिएको। त्यसकारण पावलले भन्छ कि घाम अस्ताउन अगाडि नै तिमीहरूको के मरिसक्नुपर्छ? रिस त आएको छ। पावलले त्यही यो भनेको छैन कि तिमीहरूलाई रिस आउँदैन, रिस त आउँछ, तर घाम अस्ताउन अगाडि नै तिमीहरूले त्यो कुरालाई मेटिसक्नुपर्छ। त्यो चाहिँ हामी पवित्र आत्माको सहायताद्वारा आफूलाई के गर्न सक्छौँ? अधीनमा ल्याउन सक्छौँ। बुझ्दै हुनुहुन्छ? त्यसकारण रिस उठ्ने परिस्थिति जब आउँछ, तपाईँले कन्ट्रोल गरेर आफूलाई के गर्नु पर्यो? भित्रभित्र तपाईँले त्यसलाई राख्नु पर्यो। किनभने गर्ने कि नगर्ने, रिस गर्ने कि नगर्ने तपाईँकै हातमा छ। यदि तपाईँ रिस जस्तै दिशा पिसाब जस्तै यो पनि गर्नै पर्ने भए त अफिसरको सामुन्ने पनि तपाईँ कराउनुहुन्थ्यो होला, तर तपाईँ उसको सामुन्ने कराउनुहुन्न, किनभने गर्ने कि नगर्ने तपाईँको हातमा छ। यो चाहिँ तपाईँले नै कति प्रस्तुत गर्ने भन्ने कुराको छनौट चाहिँ तपाईँले गर्नुपर्दछ। त्यसमा बिग्रिएको कुरालाई पनि राम्रो टोनमा यदि तपाईँले जवाब दिनुहुन्छ या सोध्नुहुन्छ भने त्यसले राम्रै गर्छ, तर तपाईँ अब टोन बिगारेर बोल्नुहुन्छ भने जतिसुकै मिठो बोले पनि मान्छेलाई त्यसले त्यो कठोर नै लाग्ने गर्दछ है। अर्को कसले पढ्नु पाउनु भएको छ? हितोपदेश 30:23 पद, Proverbs 30:23, 30:23।
माया नपाएकी स्त्रीले विवाह गरेकी चाकर्नी जो आफ्नी मालिकिनलाई पन्छाएर तिनको ठाउँमा
त्यहाँ एउटा शब्द छ, वास्तवमा त्यहाँ सबै कुरा योसँग मिल्ने छैन। एउटा शब्द छ कि माया नपाएकी को रे स्त्री, भनाइको अर्थ त्यागिएकी अथवा कठोर वचन सुन्दा सुन्दा मनमा विरक्त भएकी स्त्री हुन्छ।
स्त्रीले।
धन्यवाद। अर्को कसले पाउनुभयो? यशायाह 54:6 पद।
54।
हजुर, तपाईँले पाउनु भएको छ। पल्टाइराख्नुहोस् ल, ताकि समय बचोस् भनेर मैले अघिबाटै त्यो पद तपाईँहरूलाई दिएको।
त्यागिएकी र आत्मामा दुखित भएकी तरुणावस्थामा विवाह भएर पछि त्यागिएकी पत्नीलाई झैँ तेरा परमप्रभुले तँलाई फेरि बोलाउनुहुनेछ, तेरा परमेश्वर भन्नुहुन्छ।
हेर्नुहोस्, त्यहाँ चाहिँ अब एउटा त्यागिएकी अनि त्यसपछि के रे आत्मामा दुखित भएकी स्त्रीको बारेमा, यानि कि परिवारमा एउटा शान्ति नपाएकी स्त्री। यो चाहिँ आज हाम्रो देशहरूमा धेरै छ, किनभने श्रीमानहरूले अक्सर श्रीमतीहरूलाई नै तनाव गर्ने गर्छन्, उनीहरूलाई नै अत्याचार गर्ने गर्दछ। खास गरी दिदीबहिनीहरूको सन्दर्भ के छ भन्नुहोस् त, गर्भमा आएदेखि नै उनीहरूको टेन्सन सुरु हुन्छ। अब विशेष गरी युपी बिहारमा नेपालमा यस्तो कुरा छ, बाहिर देशमा त पहिलेदेखि नै छ। एउटा स्त्रीले चाहे भने उसले आफ्नो गर्भमा भएको बच्चालाई कानुनी रूपमा अबोर्सन गर्न सक्छ। अनि मलाई थाहा छैन कि छोरा आयो भने कसैले अबोर्सन गर्छ, तर छोरी आयो भने धेरैजना के स्त्रीहरूले अबोर्सन गर्ने कुराहरू अहिलेको अब जुन माध्यमहरूद्वारा के हो भन्ने कुरा छुट्टिन्छ। कानुनी रूपमा छुट्याउन त दिँदैन, तर अब पैसा दिएपछि सबै कुरा हुने नै भइगयो। अनि तपाईँको कति चाहिँ जन्मिसकेपछि पनि छोरी भएको कारण उनीहरूलाई नपढाउने, उनीहरूलाई खाना नदिने, बिमारी भए पनि व्यवस्था गर्ने कुराहरू, विवाह गरेर अरूको घरमा गइसकेपछि पनि एउटा नोकर्नीको, एउटा दासीको नोकर, एउटा काम गर्ने जो नोकर्नी छ त्यसको हैसियत प्राप्त गरेर जिउनु पर्ने यशायाको पुस्तकमा भनेको छ। तर उसको वास्ता कसले गर्नुहुन्छ र आखिरीमा के भनेको छ हेर्नुहोस् त, उसलाई कसले सम्हाल्नुहुन्छ?
तेरा परमेश्वर।
तेरा परमेश्वरले। हालेलुया। त्यसकारण यिनीहरूको सहायक पनि परमेश्वर हुनुहुन्छ। हामी यस्तो विषयहरूको लागि पनि प्रार्थना गर्ने गरौँ, किनभने शैतानले मान्छेको आँखा यस्तो अन्धो बनाएको छ। अब मानिलिनुहोस्, एउटा बच्चा जन्मिसकेपछि त्यसलाई त्यसको हात खुट्टा काट्यो भने त्यो मर्डर गरिन्छ, त्यसलाई के हुन्छ? जेल सजाय हुन्छ। तर त्यही हात खुट्टा भएको बच्चा गर्भमा छ, त्यसलाई काट्दाखेरि के हुँदैन? मर्डर हुँदैन। कति शैतानले मान्छेलाई अन्धो बनाइरहेको छ। मान्छेहरू एकदमै सानो सानो कुराहरूले उनीहरू चाहिँ अन्धो भइरहेको अवस्था छ। त्यही बच्चा जन्मिएपछि हात खुट्टा काट्नु अथवा उसलाई मार्नु चाहिँ हत्या भयो, तर त्यही बच्चा गर्भभित्र आएको बच्चालाई चाहिँ अब खतम गर्दा त्यो चाहिँ लिगल वाइज हुन्छ, त्यसमा कुनै अपराध हुँदैन भनेर कानुनमा त्यस्तो लेखिएको छ। एकचोटि एउटा हस्पिटलमा म पहिला काठमाडौँमा यस्तो दिदीबहिनीहरूलाई काउन्सिलिङ गर्न जान्थेँ, मेरी स्टोप्स भनेर लेखेको हुन्छ। त्यहाँ चाहिँ विशेष गरी जो बार रेस्टुरेन्टमा काम गर्ने दिदीबहिनीहरू अब अवैध सम्बन्धबाट बच्चा आउँछ, अनि बच्चा आएपछि उनीहरू फ्याँक्न त्यहाँ जान्थे। अनि एउटा यस्तो होम थियो, त्यहाँ चाहिँ यस्तै स्त्रीहरूलाई ल्याएर राख्ने, 9 महिनासम्म राख्ने। यदि उनीहरूले बच्चा फ्याँक्न चाहेको छ भने फ्याँक्न नदिएर उनीहरूलाई बरु काउन्सिलिङ गरेर बच्चा जन्माउन लगाउने, त्यसपछि बरु तिमीले बच्चा चाहँदैन भने तिमी जान सक्छ, हामी बच्चालाई वास्ता गर्छौँ भनेर यस्तो एउटा सेन्टर खोलेको थियो। अनि हामीहरू जान्थ्यौँ। जाँदाखेरि धेरै स्त्रीहरू भेटिन्थे, उनीहरू चाहिँ अब आवेगमा आएर त्यो गलत सम्बन्ध भएर बच्चा आइहाल्यो। अब त्यसलाई समाजमा देखाउन पनि गाह्रो, किनभने मान्छेले भन्छ तेरो श्रीमान को हो, भोलि बच्चा जन्मेपछि सोध्छ बुवाको हो। त्यसमा उनीहरू गर्भमै त्यो बच्चालाई के गर्ने, खतम गर्ने। अनि एकचोटि एउटा केटी चाहिँ त्यस्तै अब बच्चा आइसक्यो, प्रेग्नेन्ट भएपछि फ्याँक्नको निम्ति जाँदाखेरि एउटा क्रिस्चियन डाक्टर हुनुहुँदो रहेछ, रियल घटना। अनि त्यो क्रिस्चियन डाक्टरले भन्नुभयो कि यदि यो बच्चा जन्मिसकेर यदि तपाईँको छोरा भएको भएदेखि त्यसलाई मैले मारेको भए तपाईँ कस्तो सोच्नुहुन्थ्यो?
ऊ झस्याङ्ग भयो, किनभने उसले त यो सोचेको छ कि यो बच्चा यहाँ छ, अहिले त्यो जीवन छैन, यस्तो कुरा सोचेको थियो। यदि त्यही बच्चा जन्मिएर ठुलो भइसकेपछि कसैले उसलाई आक्रमण गर्यो भने त्यो स्त्रीलाई कस्तो लाग्छ? त्यसकारण उसले त्यति नै बेला निर्णय बदलेर बरु म समाजमा बदनाम भए पनि हुन्छ, तर यो बच्चालाई के गर्छु म जन्म दिन्छु। ऊ चाहिँ त्यसरी फर्किएको। त्यसकारण हामीहरूले प्रार्थना गर्नुपर्छ। यो सबै विकृतिहरू धेरै शैतानले आज ल्याइरहेको छ परिवार बिगार्नको निम्ति। भनाइको अर्थ कठोर हुने कुराहरू लेखिएको छैन, उनीहरूको कमजोरीमा उनीहरूलाई सम्झाउने, प्रेम गर्ने, उनीहरूप्रति दयालु मनको हुने चाहिँ श्रीमानलाई प्रभुले आज्ञा दिनुभएको छ। पाँचौँ कुरा के छ? श्रीमानले परिवारको नेतृत्व गर्नुपर्दछ। बुझ्दै हुनुहुन्छ? तर दुःखको कुरा धेरैवटा परिवारकोबाट नेतृत्व भइरहेको छ, श्रीमतीबाट। वास्तवमा नेतृत्व भन्ने कुरा अङ्ग्रेजीमा दुईटा शब्द छ, म हिजो मनन गर्दै थिएँ। यो नेतृत्व भने किन काम त बढी कसको छ घरमा? श्रीमतीकै काम छ। छोराछोरीलाई हुर्काउने श्रीमतीकै काम हो, श्रीमानलाई वास्ता गर्ने श्रीमतीकै काम हो, खाना पकाउने, सामान किनेर ल्याउने, घरलाई सजाउने श्रीमतीकै काम हो। तर पनि बाइबलले भन्दैछ कि लिड जुन रोल छ, जुन नेतृत्वको कुरा छ, यो चाहिँ श्रीमानलाई दिएको छ। प्रभुले दुईटा शब्द मलाई देखाउनु भयो, एउटा चाहिँ एरेन्ज भन्ने शब्द छ, अर्को चाहिँ म्यानेज भन्ने छ। अब जस्तै आज हामी आराधनामा आएका छौँ, अब हामीले यो ठाउँ एरेन्ज गर्यौँ। अब एरेन्ज भइसकेपछि यहाँ अब म्यानेज गर्नु पर्यो, कसले वर्सिप लिड गर्ने, कसले गिटार बजाउने, कसले मादल ठोक्ने, कसले माइकमा गाउने, कसले प्रचार गर्ने। यो चाहिँ म्यानेजमेन्टको कुरा हो। भएको सुविधालाई, भएको ठाउँलाई सदुपयोग गरेर त्यसलाई आशिषको निम्ति चलाउने चाहिँ श्रीमतीको काम हो। तपाईसँग भएको सोर्स र साधनलाई सही युटिलाइज गर्ने, तर त्यो सोर्स र साधन उपलब्ध गराउने काम चाहिँ, एरेन्ज गर्ने काम चाहिँ श्रीमानको। बुझ्दै हुनुहुन्छ? दुवैको भूमिका बराबर छ। यदि एरेन्ज गर्नेले सही एरेन्ज गर्यो, पैसा पनि कमाएर दियो, अनि त्यसपछि सबै कुरा गर्यो, तर श्रीमतीले त्यसलाई गलत ठाउँमा खर्च म्यानेज गर्न जानेन भने त्यहाँ पनि आशिष हुँदैन। त्यसमा परमेश्वरले दुवैलाई बराबरको जिम्मेवारी दिनुभएको छ। तर लिड गर्ने कुरा, जुन परिवारलाई नेतृत्व गर्ने कुरा छ, शिरको कुरा छ, त्यो चाहिँ परमेश्वरले दाजुभाइलाई नै ठहराउनु भएको छ। फेरि कुरा आउँछ, किनभने हव्वा कोबाट निकालिएको? आदमबाटै निकालिएको। पहिलो कोरिन्थीमा पावलले भन्छ कि स्त्रीले पुरुषमाथि शासन गर्ने कुरालाई म अनुमति दिन्न, किनभने पहिले हव्वा सिर्जना भएको होइन, पहिला आदम नै। आदम कसको स्वरूपमा बनाइएको थियो? परमेश्वरको। हव्वा चाहिँ आदमबाट निकालिएकी थियो। त्यसकारण एउटा अधीनताको कुरा, लिड गर्ने व्यक्ति, यानि कि जहिले पनि शिरलाई अथवा लिड गर्ने कुरामा तपाईँहरू जिम्मेवारी हुनुपर्दछ। उहाँहरूलाई भन्दा पनि तपाईँहरूलाई भन्दैछु कि तपाईँहरूको जिम्मेवारी चाहिँ परिवारलाई लिड गर्नु पर्यो। अब लिड कति बेला तपाईँ गर्न सक्नुहुन्न, जब कति बेला तपाईँलाई श्रीमतीले हेर्न थाल्छ, जब तपाईँ आफ्नो भूमिका नै बुझ्नुहुन्न। यदि तपाईँ बस्नुपर्ने ठाउँमा बस्नु भएन भने भनिन्छ, केरलामा एउटा उखान छ, यदि बस्ने ठाउँमा तपाईँ बस्नु भएन भने कुकुरले आएर त्यहाँ बस्छ अरे, किन तपाईँ बस्नु भएको छैन। भनाइको अर्थ तपाईँलाई प्रभुले लिड गर्ने बनाउनु भएको छ भने तपाईँ पनि त्यो योग्य, त्यो क्यापेबल बन्नु पर्यो। अब किन दिदी बहिनी अथवा श्रीमतीले श्रीमानलाई दबाउने कुरा? किनभने पहिलेदेखि त्यो प्रकारको तालमेल मिलिरहेको छैन। तपाईँले गर्नुपर्ने भूमिका तपाईँले गर्नुपर्छ, उहाँले गर्नुपर्ने उहाँले गर्नुहुँदछ। त्यसकारण तपाईँले चाहिँ परिवारको नेतृत्व गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो सबै कुराहरूको लागि। अनि त्यसलाई व्यवस्थापन चाहिँ फेरि अर्को समूहले गर्नुहुनेछ। पदहरू, यसमा पदहरू पनि पढ्नुहोस् त। उत्पत्ति 2:18 कसले पाउनुभयो? 2:18 र 3:16 एकैजनाले पाउनु भएको छ होला, होइन? पढ्नुहोस्।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
हजुर। अनि 3:16 यहाँ चाहिँ तपाईँले बुझ्नुभयो भने पहिला आदम बनिसकेको थियो नि, होइन? त्यसपछि त्यो परमेश्वरले भन्नुहुन्छ कि म आदमको निम्ति एउटा सहयोगी बनाउनेछु। त्यसका शिर चाहिँ आदमलाई देखाइएको छ। कुरा बुझ्दै हुनुहुन्छ? हव्वालाई शिर देखाएको छैन, आदमलाई त्यहाँ लिडको रोलमा देखाएको छ। अनि 3:16
स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ अनि
तेरो इच्छा को तर्फ हुनेछ?
पतितर्फ।
पतितर्फ। त्यसकारण तपाईँ लिड रोलमा हुनुहुन्छ, पक्का हो। तपाईँ तलको रोलमा होइन, तपाईँ माथिको रोलमा हुनुहुन्छ परिवारमा। त्यसकारण तपाईँले लिड गर्नुपर्छ। हुन्छ, धन्यवाद। अगाडि बढ्दैछु किनभने समय सिद्धिसक्यो। अर्को चाहिँ कतिवटा कुरा भइसक्यो? 1 2 3 4 5वटा कुरा भइसक्यो। पहिलो चाहिँ श्रीमानले श्रीमतीलाई आफूले जस्तै प्रेम गर्नु पर्यो, दोस्रो उसको आवश्यकताहरूलाई पुरा गर्नु पर्यो, तेस्रो उसलाई सुरक्षा दिनु पर्यो, चौथो ऊप्रति कोमल हृदयको हुनु पर्यो, पाँचौं कुरा उसले परिवारलाई लिड गर्नु पर्यो, छैटौं कुरा चाहिँ अन्तिममा चाहिँ आफ्नो श्रीमतीको तारिफ पनि गर्नुपर्छ। श्रीमतीको बदखुवाई मात्र होइन, कमजोरी मात्र होइन, फेरि तारिफ भन्नाले नभएको कुराको होइन है। पक्का पनि श्रीमतीमा केही न केही त राम्रो गुण छ नि, विवाह गर्न जाँदा उसमा त कतिवटा लक्षण छ रे, 32मा 32 वटा, अब 32मा 32 त छैन होला, 16वटा छ होला, तर 16वटा त राम्रो कुरा छ नि। राम्रो कुराको पनि तपाईँ तारिफ गर्नुहोस्, बाँकी 16वटा त उसले त्यत्तिकै आफ्नो जीवनमा डेभलप गरिहाल्छ, किन तपाईँले तारिफ गर्दै हुनुहुन्छ। यदि कुनै व्यक्तिलाई सुधार्नु पर्यो भने गाली गरेर होइन, उसलाई तारिफ गर्नुपर्छ अरे, ऊ अटोमेटिक सुध्रिन्छ। तर गाली गर्नुभयो भने म यसै नलायक, उसै नलायक, म यसै अब बुढाको मनपसन्द नबन्ने, त्यसै नबन्ने, ल जा। त्यसकारण जहिले पनि आफ्नो श्रीमतीको सही कुराको, उसले गरेको असल कुराहरूलाई तारिफ गर्ने गर्नुहोस्। हितोपदेश 31:28-29 कसले पाउनुभयो? त्यहाँ चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीको तारिफ गरेको छ, हेर्नुहोस् त। हितोपदेश 31:28-29।
तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य धन्य भन्छन्।
तिनको भनेको कुनै एउटा स्त्रीको बारेमा छ है, त्यो पछि म तपाईँलाई भन्छु। अनि
तिनका पतिले पनि यसो भनेर
हेर्नुहोस्, तिनको पतिले पनि यसो भनेर
तिनको प्रशंसा गर्छन्।
तिनको के गर्छन् रे? प्रशंसा। अनि
धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिनीले जितेकी छन्।
हेर्नुहोस्, यहाँनिर श्रीमानले प्रशंसा गरेको छ कि तिम्रो यो कुरा राम्रो छ। वास्तवमा त्यहाँ चाहिँ एउटा उच्च चरित्र भएको एउटा पत्नीको बारेमा बताएको छ, जो दिदी बहिनीहरूले एकदमै पढ्नुपर्ने, अनुसरण गर्ने एउटा मोडल एउटा स्त्री त्यहाँ हुनुहुन्छ। त्यो स्त्रीको बारेमा बच्चाहरूले मात्र होइन, तर श्रीमानले पनि भन्दैछ कि तिमी उच्च चरित्र भएको पत्नी हो, तिमी प्रशंसाको योग्य छौ। हालेलुया। तयार हुनुहुन्छ आफ्नो श्रीमतीको तारिफ गर्नलाई? श्रेष्ठ गीतको पुस्तक पढ्नु भएको छ? श्रेष्ठ गीतको पुस्तकलाई प्रेमको पुस्तक पनि भनिन्छ। त्यहाँ चाहिँ एउटा प्रेमी र प्रेमिकाको विषयमा त्यहाँ वर्णन गरिएको छ। धेरै पटक चर्चमा पनि त्यो विषयमा प्रचार हुँदैन, घरमा पनि हामी पढ्दैन, यो एउटा कसैको लभ स्टोरी हामी किन पढ्ने। तर त्यहाँ यो छ कि एउटा श्रीमानले श्रीमतीलाई कसरी बढाइ गर्ने, कसरी तारिफ गर्ने, श्रीमतीले श्रीमानलाई कसरी त्यहाँनिर तारिफ गर्ने, त्यो एकदमै नमुना हामी त्यहाँ पाउँदछौँ, जो चाहिँ एकदमै जरुरी छ। त्यसकारण परिवारमा बेलुकाको समयमा अरू नभए श्रेष्ठ गीतको पुस्तक पढ्ने गर्नुहोस्। तपाईँको परिवारमा एक दुसरालाई तपाईँ तारिफ गर्नको निम्ति, एक दुसरालाई उत्साह दिनको निम्ति। त्यसकारण छवटा कुरा चाहिँ दाजुभाइको जिम्मेवारीमा छ। अब दिदीबहिनीको जिम्मेवारी पनि छ। समय चाहिँ सकिसकेको छ, तर म यसलाई पोइन्ट मात्रै भनेर अनि हामी प्रार्थना गर्छौँ। पहिलो चाहिँ दिदीबहिनीहरूको जिम्मेवारी आफ्नो परिवारप्रति आफ्नो श्रीमानको अधीनमा बस्नु पर्यो। एफिसी 5:22-24 पद कसले पाउनु भएको छ पढ्नुहोस्।
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस।
जितेन्द्र दाईले कमला दिल्ला भन्दै हुनुहुन्छ है, उहाँले पढ्दै हुनुहुन्छ। हजुर, आफ्नो पतिको अधीनमा बस्छ। अनि
किनकि पति पत्नीको शिर हो,
किन बस्नु पर्यो अधीनमा? किनभने शिर हो, शिर भएपछि शिरै मान्नु पर्यो। अनि
जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ,
जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ
जुन मण्डली उहाँको शरीर हो।
भनेपछि यहाँ चाहिँ मण्डलीको रूपमा पत्नीलाई देखाइएको छ, ख्रिस्टको रूपमा चाहिँ पतिलाई देखाइएको छ, हैन? जसरी हामी चाहिँ हाम्रो शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, मण्डलीको शिर, त्यसै गरी पत्नीको शिर चाहिँ तपाईँको शोभा। शिर भनेपछि के के आउँछ? अधिकारको कुरा आउँछ, शोभाको कुरा आउँछ, परिचयको कुरा आउँछ। तपाईँ आफ्नो नामद्वारा भन्दा पनि आफ्नो पतिको नामद्वारा परिचित हुनु पर्यो। भनिन्छ, एउटा राम्रो थट भन्दैछ है, ध्यान दिनुहोस् पत्नीहरूले। बुद्धिमान श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई राजा बनाउँछ अरे, अनि ऊ चाहिँ राजाको श्रीमती भएर जिउँछ अरे। तर मूर्ख श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई दास नोकर बनाएर आफ्नो नोकरको श्रीमती बन्छ अरे। बुझ्दै हुनुहुन्छ? त्यसैले तपाईँको परिचय चाहिँ तपाईँले श्रीमानबाट पाउनु पर्यो, उसँग तपाईँले जोड्नु पर्यो। अब तपाईँ श्रीमानलाई दबाउनुहुन्छ, तपाईँ उसकै श्रीमती हो। दबाउने अब काम लगाउने, ऊ चाहिँ उसलाई हेप्ने भनेको के हो? ऊ त नोकर हो। त्यसो भए तपाईँ कसको श्रीमती? नोकरको श्रीमती। नोकरको श्रीमती कसरी आशिषित हुन सक्छ? आफ्नो श्रीमानलाई को बनाउनु पर्यो? नोकर होइन, राजा। हालेलुया। तपाईँ राजाको श्रीमती रानी बन्नु पर्यो। तयार?
श्रीमानलाई राजाको स्थानमा राख्नुहोस्, उसलाई आदर गर्नुहोस्, तपाईँ अटोमेटिकली रानी बन्नुहुन्छ। रानी बन्नको लागि श्रीमानलाई दास बनाउनु भयो भने त्यो हुँदैन, किनभने तपाईँ फेरि उसकै अधीनमा आउनुहुन्छ, तपाईँ नोकरको श्रीमती बन्नुहुन्छ। पोजिटिभली लिनुहोस् है। अनि अर्को एकजनाले पढ्नुहोस् कलस्सी 3:18 पद, त्यहाँ पनि पावलले यही कुरा भनेको छ।
पत्नी हो, परमप्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस।
हजुर, यहाँ पनि पावलले भन्दैछ कि आफ्ना पतिको अधीनमा बस्छ। त्यसमा पहिलो कुरा पत्नीहरूलाई के छ आज्ञा? पतिको अधीनमा बस्नु पर्यो है। जतिसुकै पत्नी पढेको भए पनि क्रम चाहिँ प्रभुले दिनुभएको छ। समस्या कतिवटा फ्यामिलीमा यो हुन्छ। एउटा पास्टरको कहानी हेरेको थिएँ मैले पहिला। पास्टर चाहिँ अब पास्टरको केही स्यालेरी छैन, तर उहाँको श्रीमती चाहिँ एउटा ठुलो अफिसर। अब उहाँको घर चाहिँ श्रीमतीको कारणले चल्दैछ, किन पास्टरको त सपोर्ट छैन। अनि कतिचोटि श्रीमतीले चाहिँ अब मेरो सपोर्टमा मेरो बुढा चल्दैछ भनेर श्रीमानलाई नै हेप्ने कुरा। वास्तवमा जसले चलाए पनि आखिर पास्टर पनि त पास्टरी सेवकाई गर्दैछ, त्यसको पनि त कदर। पास्टरी सेवकाईमा पैसा छैन होला, तर दुवैजना मिलेर आफ्नो घर परिवार चलाउने कुरा छँदैछ। अनि त्यसले गर्दा उनीहरूको परिवारमा धेरै पटक त्यो पास्टर मलाई भेट्दाखेरि दुःख सेयर गर्नुहुन्थ्यो कि मेरो परिवारमा यो समस्या छ, प्रार्थना गरिदिनु। किन श्रीमती अफिसर, श्रीमानको पास्टर, पास्टरको स्यालेरी नै छैन, श्रीमती महिनाको 60 70 80 हजार। श्रीमानलाई भन्छ कि घर भात तिमीले पकाउनुपर्छ, लुगा तिमीले धुनुपर्छ, पोछा तिमीले लाउनुपर्छ। समय हुँदा त लाउँछ, तर प्रचार गर्न जानु पर्यो। अनि कतिपल्ट खटपट मिलेको थिएन कि त्यो परिवारमा। रियल कुरा हो। अर्को चाहिँ श्रीमतीहरूको लागि उनीहरूको दायित्व चाहिँ श्रीमतीहरूले आत्मिक श्रृङ्गारलाई बढी जोड दिनु पर्यो। हालेलुया। पढ्नुहोस्, यसको लागि एकदमै गजबको वचन छ, पहिलो पत्रुस 3:1-6 पदसम्म। त्यहाँ चाहिँ श्रीमतीहरू वास्तवमा परमेश्वरले चाहनु भएको र एउटा श्रीमानले पनि चाहने, एउटा आत्मिक श्रीमानले पनि चाहने श्रीमतीको बारेमा उल्लेख गरिएको छ। कसरी पाउनु भएको छ? पहिलो पत्रुस 3:1-6 पद।
पत्नी हो, तिमीहरू पनि आफ्नो पतिका अधीनमा रहो।
फेरि यहाँ पनि अधीनमा रहो। अनि
यसरी तिमीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मन परिवर्तन हुन सक्छ।
अब हेर्नुहोस्, यदि पत्नी ठिक स्थानमा भएर जिउँदछ भने उसले आफ्नो पतिलाई परिवर्तन गर्न मेहनत गर्नै पर्छ। उसको जीवन हेरेर नै पति के हुन्छ?
परिवर्तन।
परिवर्तन हुन्छ। अनि
तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ।
जीवनको के के शुद्धता र श्रद्धा देख्दाखेरि, मसँग व्याख्या गर्ने समय छैन, पढ्दै जानुहोस्।
केशको सिंगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूका बाहिरी सिंगार पेटार नहोस्।
हेर्नुहोस्, पत्रुसले भन्दैछ कि एउटा दिदी बहिनी जब विवाह भइसक्छ, खास गरी क्रिस्चियन फ्यामिलीमा श्रृङ्गारको कुरालाई धेरै हामीले ध्यान दिनुपर्छ। धेरै पटक हाम्रो एकदमै राम्रो धन हामीले सेवकाईमा दिन सक्ने धन चाहिँ केले लगिरहेको छ? मेकअपले लगिरहेको छ। यहाँ मेकअप गर्नेहरू हुनुहुन्छ, उहाँहरूको विरोधमा बोलेको होइन, तर एकचोटि हेरेर त्यो के गर्ने भन्छ नि, कति लाग्छ, गर्नुपर्छ, त्यसमा म नेगेटिभ होइन, तर याद गर्नुहोस् त्यही कुराले सेवकाई पनि हुन सक्छ, त्यो कुराले त त्योभन्दा आत्मिक कुरा प्रभुले चाहनुहुन्छ, त्यो पनि गर्नु आफ्नो ठाउँमा छँदैछ है। तर बाइबलले भन्दैछ कि बाहिरी श्रृङ्गार मात्र परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन। परमेश्वरले भित्री श्रृङ्गारलाई चाहनुहुन्छ, भित्री रत्नहरूले, भित्री ज्वेलरीहरूले एउटा स्त्री सजिनु पर्दछ। त्यहाँ साराको उदाहरण पनि आउँछ, पढ्दै जानुहोस् त।
तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रतनले सजाऊ,
हेर्नुहोस् त्यहाँ के के भनिएको छ, भलो र शान्त आत्माको अविनाशी रत्नले, शान्त आत्मा
जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ।
परमेश्वरको दृष्टिमा यो मूल्यवान छ। त्यसमा परमेश्वरले यो हेर्नुहुन्न तपाईँले कति तोलाको यहाँ झुन्डाउनु भएको छ, यहाँ के के त्यो परमेश्वरसँग सरोकारको कुरा होइन। परमेश्वरले एउटै कुरा हेर्नुहुन्छ, त्यो तपाईँले आफ्नो आत्मालाई कसरी श्रृङ्गार गर्नुभयो। तपाईँ भित्र सफा हुनुहुन्न, भित्र तपाईँको श्रृङ्गार छैन, बाहिर त जतिसुकै टल्के पनि त्यो चाहिँ को जस्तो हुन्छ थाहा छ? एउटा व्यक्ति छ बाइबलमा, नामान भन्ने कुष्ठरोगी। बाहिर नामानले के लगाएको छ? सुट लगाएको छ, तर भित्र के छ? कोर लागेको छ। त्यसकारण भित्री श्रृङ्गार छैन भने बाहिरको श्रृङ्गार चाहिँ नामान जस्तै हो, देखाउने मात्रै हो, आखिर उसलाई भित्री आशिष पाएकै छैन। त्यसकारण स्त्रीहरूले कोसिस गर्नुपर्दछ कि बाहिरी श्रृङ्गार पटारलाई भन्दा बढी भित्री श्रृङ्गार पटारलाई बढी जोड दिनको निम्ति कोसिस गर्नुपर्छ। म तेस्रोमा जाँदैछु। तेस्रो चाहिँ के छ भन्दाखेरि आफ्नो श्रीमानलाई आदर गर। अघि अधीनमा बस्ने कुरा थियो, दोस्रो चाहिँ श्रृङ्गारका कुरा थियो, तेस्रो चाहिँ आफ्नो श्रीमानलाई आदर गर्नुपर्ने। एफिसी 5:33 पद। एफिसी 5 कसले पाउनु भएको छ पढ्नुहोस्, जसको छ पाएको पद। हजुर।
जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
अनि र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। आदर भनेको फेरि त्यही हो, उसलाई दिनुपर्ने स्थान दिनु, उसको हैसियतमा उसलाई राख्नु नै आदर, फेरि कुरा राजा बनाउने कुरा है। अर्को चाहिँ पत्नी चाहिँ घरायसी कुराहरूमा अलिकति ट्रेन्ड हुनुपर्दछ। भनेको अर्थ आफ्नो घरलाई चलाउनको निम्ति अलिकति सिप र केही तालिम लिएको व्यक्ति हुनु कोसिस गर्नुपर्दछ। किनभने अब घर चलाउने जिम्मेवारी फेरि व्यवस्थापनको कुरा चाहिँ तपाईँलाई नै प्रभुले दिनुभएको छ। त्यसकारण त्यो व्यवस्थापन गर्नको निम्ति चाहिँ बुद्धि पनि चाहिन्छ हैन। एउटा सिपमूलक कुराहरू, अब तपाईँलाई टेलरिङको काम आउँछ, कति राम्रो, घरमा बच्चाको प्यान्ट फाट्यो भने तपाईँले त्यसलाई गर्न सक्नुभयो, बुझ्दै हुनुहुन्छ नि। घरमा गेस्ट आयो, खाना बनाउनको लागि ट्रेन हुनु पर्यो। भनेको अर्थ परिवारभित्र तपाईँको ठुलो भूमिका छ। तपाईँको कारणले परिवार सफल हुने कि विफल हुने तपाईँको हातमा छ। किन व्यवस्थापन त उहाँले त एरेन्ज गरेर दिइसक्नु भएको छ, टेलरिङ मेसिन पनि छ, दिपाको लागि पनि है, अनि त्यसपछि त्यहाँ अरू चिज पनि छ। अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ पत्नीहरूकै हो। त्यसकारण यो कुरा पनि बाइबलमा लेखिएको छ, तपाईँले पढ्नुहोस् त तीतसको पत्र 2:3-5। धेरै पदहरू छ, म व्याख्या गर्दिनँ, बस तपाईँलाई पोइन्ट मात्रै दिन चाहन्छु आज। हजुर।
त्यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्वाई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भनी आदेश दिए। जे असर छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूलाई आआफ्ना पत्नी र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पवित्र, पतिव्रता, घरजम गर्न सक्ने।
हेर्नुहोस् त्यहाँ के भनेको छ एउटा शब्द, गर्ने, घर जङ गर्न सक्ने भनेको त एउटा सबै श्रीमती भएर आएपछि त अब त्यसमा तपाईँ सकेर पनि नसकेर पनि जानेर पनि नजानेर पनि गर्नै पर्छ। घर जङ गर्न सक्ने भनेको एउटा त्यही शब्द हुन्छ। धन्यवाद दिदी, यही कुरा म तपाईँलाई भन्दै थिएँ त्यहाँबाट। त्यहाँ धेरै कुरा छ व्याख्या गर्नको लागि, तर एउटा कुरा भन्दैछ कि घर जङ गर्न सक्ने। अब दिदी बहिनीहरू गएपछि जसरी पनि खाना दिदी बहिनीले नै बनाउनु पर्छ, किनभने अब नियमै यस्तै छ कि त अब अमेरिका युरोपतिर जस्तै अब श्रीमान र श्रीमती भेट्न पनि हप्तामा एक दिन पनि मुस्किल छ अरे, किनभने श्रीमान घरमा आउँदा श्रीमती ड्युटी, श्रीमती ड्युटीबाट घरमा आउँदा श्रीमान ड्युटी। तर हाम्रो चाहिँ अब हाम्रो विशेष एसियन कल्चरमा चाहिँ म्याक्सिमम समय हामीले हेऱ्यौँ भने म्याक्सिमम कुराहरूमा चाहिँ घरको खाना बनाउने कुरा होस् या जे पनि कुरा छ दिदीबहिनीको जिम्मेवारीमा छ। किनभने अब दाजुभाइ ड्युटी गरेर आएर खाना बनाउन त भ्याउँदैन, यदि ड्युटी छैन भने अरू कुरा छैन भने गर्न सक्छ होइन। त्यसकारणले घर जङ गर्न सक्ने, घरलाई व्यवस्थापन गर्न सक्ने। त्यसमा विवाह नभएका बहिनीहरू पनि घर जङको लागि तयारी हुनुपर्छ। रोटी बनाउने आएन भने पछि के गर्ने फेरि, खाना पकाउने आएन भने के गर्ने? त्यसकारण अहिलेदेखि नै यो कुराहरू बाइबलमा लेखिएको छ कि स्त्री चाहिँ घर जङ गर्न सक्ने हुनको लागि तालिम प्राप्त हुनुपर्दछ। अर्को पाँचौं कुरा के छ? आफ्नो श्रीमानलाई पनि प्रेम गर्नुपर्दछ। एफिसी 5:22 र 23 पद पढ्नुहोस् त। दोहोरिरहेको छ कुरा, तर त्यो पढ्नु पर्दछ, किनभने पत्नीलाई पनि आज्ञा दिएको छ। अब पतिले मात्रै मलाई प्रेम गरोस् भन्ने, आफू चाहिँ अर्कैलाई प्रेम गर्ने भयो भने त भएन कुरा। त्यसकारण भनिएको छ आफ्नो पतिलाई पनि प्रेम गर्नु। एफिसी 5:22-23 कसले पाउनु भयो? पढ्नुहोस् पढ्नुहोस्।
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शिर हो र उहाँ स्वयं त्यसको उद्धारकर्ता।
हजुर। अब यहाँनिर एउटै कुरा छ, अधीनमा बस्ने कुरा भनेकै जसले प्रेम गर्छ त्यही त अधीनमा बस्छ। त्यो अधीनमा बसेन भने यसबाट यो थाहा हुन्छ कि मेरो श्रीमतीले मलाई के गर्दैन, प्रेम गर्दैन। यदि तपाईँको श्रीमानले तपाईँलाई वास्ता गर्दैन, तपाईँले भनेको कुरा पुरा गर्ने, तपाईँ यो बुझ्नुहुन्छ कि मेरो श्रीमानले मलाई प्रेम गर्दैन। प्रेम जहिले पनि एक्सनमा हुन्छ होइन। प्रेम चाहिँ देखिने कुरामा आउँदछ। अब तपाईँले भनेको, अब तपाईँलाई चाहिँ अब खानामा तपाईँलाई मनपर्ने कुरा चाहिँ अब तपाईँलाई मनपर्छ, तर श्रीमानले तपाईँलाई मन नपर्ने कुरा ल्यायो भने त्यहाँ प्रेम प्रमाणित हुन्छ र? प्रमाणित हुनलाई चाहिँ कामबाट देखिनु पर्यो। त्यसमा तपाईँ अधीनमा बस्ने कुराले चाहिँ तपाईँ आफ्नो श्रीमानलाई प्रेम गर्नुहुन्छ। येशूले पनि भन्नुभयो तिमी मलाई प्रेम गर्छौ भने के गर्छ? मेरो आज्ञालाई पालना गर्छौ। त्यसमा यो जरुरी छ। अन्तिममा चाहिँ अघि नै मैले भने तपाईँलाई होइन, हितोपदेश 31:10 देखि 31 पदसम्म त्यो पाउनु भएको छैन। त्यो चाहिँ एकचोटि हामी सबैजनाले, विशेष गरी दिदीबहिनीहरूले त्यसलाई पल्टाउनुहोस् त। हितोपदेश 31:10 देखि 31 पद, त्यहाँ चाहिँ हरेक स्त्रीको यो लक्ष्य हुनु पर्यो कि यो बाइबलमा भएको यो स्त्री जस्तै म पनि हुन चाहन्छु, उसको जीवनमा भएका ती उच्च गुणहरू जस्तै म मेरो जीवनमा पनि ल्याउन चाहन्छु, म देखाउन चाहन्छु भन्ने चाहिँ हरेक स्त्रीको जीवनमा एउटा निर्णय हुनु चाहिँ जरुरी छ। त्यहाँ चाहिँ अब धेरै कुरा छ, अहिले पढ्नलाई समय त धेरै कम छ, त्यसकारण यहाँ मेन मेन कुराहरू म तपाईँलाई भन्दैछु पोइन्टमा। एउटा चाहिँ प्रशंसाको योग्य तपाईँ बन्नु पर्यो कि अब यस्तो काम गर्नु पर्यो जसले गर्दा मान्छेले तपाईँलाई बढाइ गरोस्। कसैले तपाईँको घरमा आएर खाना खाँदाखेरि वाह भन्नु के हो? तपाईँको प्रशंसा, कति मिठो बनेको छ। तपाईँको गार्डन हेर्दाखेरि मान्छेले के गर्नु पर्यो? प्रशंसा। भनेको त प्रशंसाको योग्यताको जीवन बिताउनु पर्यो। त्यहाँ त्यो स्त्रीको बारेमा त्यो छ। दोस्रो कुरा चाहिँ मेहनत र सृजनशील हुनु पर्यो। मेहनती र सृजनशील। यो स्त्रीको बारेमा भनिएको छ, उनी बिहानै उठ्थिन् र एकदमै कडा परिश्रम गरेर आफ्नो हरेकलाई हिस्सा उनले खाना जुटाइदिन्थिन्, फेरि पर गएर उनले के के कुरा ल्याउँछन्। त्यहाँ चाहिँ एउटा मेहनत र सृजनशीलको बारेमा एउटा क्रिएटिभ लाइफ हुनु पर्यो। अब सधैँ त्यो दाल भात त्यही रोटी होइन, अलिकति क्रिएटिभ भनाइको अर्थ अलि नौलो, खानाको कुरामा होइन अरू कुरामा पनि होइन। जस्तै कहिले कहिले अब बेड चाहिँ मैले कतिचोटि घरमा हेर्ने गर्छु, जस्तै बेड अब यस्तो पोजिसनमा राखेको छ भने कहिले यस्तो चेन्ज गरिदिनुहोस् त कस्तो हेर्दा कोठा अर्कै लाग्छ, हाम्रो मेरै कोठा हो कि होइन भन्ने लाग्छ। बस केही भएको भने त्यही बेडलाई तपाईँ अलिकति चेन्ज, सोफाको सेटलाई अलिकति मिलाउनु भएको भनेको अर्थ बुझ्ने चाहिँ एउटा मेहनती हुनु पर्यो र क्रिएटिभ हुनु पर्यो पत्नीहरू त्यहाँ भएको स्त्रीको बारेमा। तेस्रो चाहिँ सेल्फ कन्ट्रोल हुनु पर्यो। धेरैचोटि झगडा चाहिँ श्रीमानको कारणले होइन, श्रीमतीकै कारणले हुन्छ। किन भन्दाखेरि आत्मसंयमको कमीले गर्दा। गलाती 5:23 पदमा लेखिएको छ, पवित्र आत्माको 9 फलमध्ये एउटा फल हो सेल्फ कन्ट्रोल, यानि कि कुनै पनि विचलित बनाउने कुरा या कुनै पनि नेगेटिभ कुरा आउने बित्तिकै तुरुन्तै नपोख्नुहोस्, त्यसलाई कन्ट्रोल गर्नुहोस्। त्यही हो हामी आत्माले भरिनु भनेको, आत्माको अधीनमा आउनु भनेको। अब आत्माको अधीनमा आउने भन्ने बित्तिकै अब कन्ट्रोल नै छैन भने अरू जुनसुकै कुरा गरे पनि तपाईँ त्यहाँ फेल हुनुभयो। एउटा क्रिस्चियनको जीवनमा चाहिँ जहिले पनि सेल्फ कन्ट्रोलको स्पिरिट हुनै पर्दछ। यदि यो छैन भने हामी काहीँ पनि फिट हुन सक्दैन। किनभने यो संसार भनेको तपाईँले काम गर्ने ठाउँ होस्, तपाईँले भेट्ने मान्छे होस्, कोही पनि पर्फेक्ट छैन, कोही पनि। यदि तपाईँमा सेल्फ कन्ट्रोलको स्पिरिट छैन भने तपाईँ काहीँ पनि फिट हुनु, किन त्यहाँ झगडा पर्छ, त्यहाँ वाद विवाद हुन्छ, त्यहाँ मनमुटाव हुन्छ। 2 महिना अगाडि उनीहरू कस्तो नजिक थिए, अहिले त उनीहरू बोल्दैन। किन? सेल्फ कन्ट्रोलको कमीले गर्दा। यो स्त्रीमा त्यो आत्मसंयमको कुरा हामी देख्दछौँ। अर्को चाहिँ यो स्त्रीमा भएको गुणहरू चाहिँ उनी दानी पनि छिन्। भनाइको अर्थ जब कमजोरलाई, गरिबलाई, असहायलाई देख्छन् उनी के गर्छन्? दान दिन्छन्। दोस्रो चाहिँ त्यसैमा चाहिँ उनी चाहिँ अतिथि सत्कार पनि गर्न जान्ने खालकी छिन्। भनाइको अर्थ मानिसहरूलाई कसरी खुसी पार्नुपर्छ त्यो पनि यो स्त्रीले सिकेकी छिन्। उनी जहिले पनि योजना बनाएर काम गर्छन्। उनी चाहिँ जथाभावी होइन, तर ठिक टाइम टेबलमा उनले चाहिँ काम गरेको कुरा त्यहाँ पाउँदछ। अर्को चाहिँ उनी सहयोगी पनि छिन्। आवश्यकतामा भएको ठाउँमा उनी सहयोग गर्न पनि पुगेको कुरा छ। आफ्नो घरलाई एकदमै राम्रोसँग वेल म्यानेज उनले गरेको हामी पाउँछौँ। र अन्तिममा उनी आत्मिक पनि छिन्। हालेलुया। त्यसमा प्रभुले चाहनु भएको केवल आत्मिक मात्र होइन, आत्मिक चाहिँ त्यो हो जो अरू कुरामा पनि फिट हुँदछ। अब अरू कुरामा प्रार्थनामा मात्र आत्मिक भएर अरू कुरामा फेल भयो भने त्यो बाइबलले भनेको आत्मिकता होइन। त्यहाँ तपाईँको भूमिका तपाईँको परिवारमा छ। अब परिवार नै तपाईँको बिग्रिएको छ, अरू कुरा सवारेर के गर्नुहुन्छ? मेरो टिचरले यस्तो भन्नुहुन्थ्यो, म उहाँको एकदम रेस्पेक्ट गर्ने व्यक्ति हो। उहाँले यस्तो भन्नुहुन्थ्यो, उहाँ नेपालमा मिसनरी भएर आएको व्यक्ति, यदि मेरो छोराछोरी या मेरो श्रीमती परमेश्वरको वचनभन्दा खिलाफमा गएर काम गर्छ भने त्यो दिनदेखि म नेपालको सेवकाई छोडेर आफ्नो देश फर्किन्छु भन्नुहुन्थ्यो। अनि किन उहाँले त्यो भन्नुभएको? किनभने सेवकाई भनेको हाम्रो गवाई हो। यदि गवाई ठिक छैन भने हाम्रो सेवकाई, मेरो प्रचार, यदि म आफै गलत काम गर्दैछु भने या मैले प्रचार गरेर तपाईँ कसले सुन्नुहुन्छ, कसले स्वीकार गर्नुहुन्छ? प्रचार गर्नु ठुलो कुरा होइन। आजकल प्रचार गर्न केही गर्नै पर्दैन। युट्युबमा जानुहोस्, त्यहाँ हजारौँ मेसेज तपाईँ पाउनुहुन्छ। अलिकति बुद्धि चाहिन्छ, बस बुद्धि भएपछि त्यो कुरा टिपेर ल्याउनुहोस्, त्यही कुरा भनिदिनुहोस्। के ठुलो कुरा छ भनाइको अर्थ प्रचार गर्नु एकदम इजी छ, तर गवाई कस्तो छ, लाइफ कस्तो छ, लाइफ स्टाइललाई जहिले पनि हेर्नुपर्दछ। हाम्रो मैले हेर्दाखेरि ठुला ठुला प्रचारकका कुराहरू म गर्दैछु, ठुला ठुला पास्टर्सको कुरा गर्दैछु। प्रचार यति भयङ्कर गर्छ, उनीहरूले प्रचार गर्दा कुर्सी नै हल्लिन्छ। एकचोटि एउटा प्रचार मैले सुने, पहिलो पटक त्यो पास्टरको म त डराएँ पनि, किनभने यति अभिषेक। तर उहाँसँग सङ्गत गर्दा मैले थाहा पाएँ कि उहाँको जीवन त डामाडोल छ। अब मलाई उहाँको प्रचार उहाँले कुर्सी के यो बेन्च उखारे पनि मलाई के असर पार्दैन। किन? किनभने मैले उहाँको लाइफ स्टाइल देखेँ, उहाँ कस्तो व्यक्ति हो भने। त्यसकारण परमेश्वरले जे वरदान छ, ठुलो प्रचार गर्ने ठुलो गर्नुपर्छ, शान्त गर्ने शान्त गर्नुपर्छ, तर मेन कुरा चाहिँ गवाई हेर्नुहुन्छ, परिवारलाई सम्हालेको छ कि छैन। परिवार चाहिँ श्रीमतीको कारणले मात्र पनि सम्हालिँदैन, श्रीमानको दुवैको बराबर भूमिका छ। आफ्नो रोल बुझेर यदि हामी परिवारमा बस्दछौँ भने निश्चय नै त्यो परिवार आत्मिक बन्नेछ, त्यो परिवार आशिषित बन्नेछ। त्यसकारणले मेरो समय सकिसकेको छ। श्रीमान र श्रीमतीको भूमिकाहरू चाहिँ यही कुराहरू छन्। यदि यो वर्षमा हामी परमेश्वरको अगाडि हाम्रो परिवार विश्वासयोग्य बन्ने हो भने हरेक व्यक्ति आफ्नो ठाउँमा पनि अरू कुराहरू आफ्नो दायित्वप्रति विश्वासयोग्य हुनुपर्दछ। एकपल्ट अन्तिममा एउटा कहानी भनेर म सक्न चाहन्छु। एउटा छोरीलाई सोधियो रे, यदि तपाईँले आफ्नो जीवनमा विवाह गर्न चाहनुभयो भने तपाईँले सोचेको श्रीमान चाहिँ कस्तो हुनुपर्छ? अनि त्यो छोरीले भन्छ कि म भविष्यमा विवाह गर्ने श्रीमान चाहिँ मेरो ड्याडी जस्तै होस्। बुझ्दै हुनुहुन्छ कुरा? उसको ड्याडीको लाइफ स्टाइललाई यो श्रीमती, यो छोरीले मन परे, एप्रिसिएट गरेको थियो। अनि छोरालाई सोधिन्छ, तिमीले भविष्यमा विवाह गरेर ल्याउने बुहारी चाहिँ कस्तो होस् भनेर आमाले सोद्धाखेरि छोराले भन्छ कि मैले भविष्यमा विवाह गरेर ल्याउने श्रीमती चाहिँ तपाईँ जस्तै हुनुपर्दछ। हालेलुया। अनि आज तपाईँको र मेरो छोराछोरीले हाम्रो व्यवहार देखेर यो भन्न सकोस् कि भविष्यमा म यस्तै मेरो ड्याडी जस्तै या मेरो मम्मी जस्तै स्वभाव भएको व्यक्तिसँग म विवाह गर्नेछु। हालेलुया। त्यसको लागि चाहिँ तपाईँको र मेरो परिवारलाई हामीले नै बनाउनुपर्छ, अरू कसैले बनाउँदैन। अरूले त तपाईँको परिवारको खोट मात्रै देखाउँछ। त्यसमा अरूलाई खोट लाउने ठाउँ तपाईँले दिने कि नदिने तपाईँको हातमा छ। परमेश्वरको वचनले स्पष्ट भनेको छ कस्तो बनाउनुपर्छ, फ्यामिली कस्तो हुनुपर्छ। यो कुरालाई बुझेर आउनुहोस्, हामी हाम्रो परिवार बलियो हुनको निम्ति हामी प्रार्थना गरौँ। साथै हामी यो पनि प्रार्थना गरौँ कि प्रभु मेरो जो भूमिकाहरू छ परिवारप्रति, श्रीमानहरूले आज तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँको भूमिकाहरू के के छ, प्रभुले तपाईँलाई परिवारमा के के जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी पुरा गर्नको निम्ति आज तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँ प्रभुलाई भन्नुहोस् कि म मेरो श्रीमतीलाई म आफूलाई जस्तै प्रेम गर्न चाहन्छु अनि म उनको सबै आवश्यकताहरूलाई पुरा गरिदिने व्यक्ति बन्न चाहन्छु, उनलाई सुरक्षा दिन चाहन्छु, उनीप्रति दयालु हृदयको म हुन चाहन्छु, उनलाई म लिड गर्नेछु, अगुवाई गर्नेछु अनि उनका असल कुराहरूको बारेमा म स्मरण गर्नेछु। आज श्रीमानहरूले यो कुराहरूलाई निर्णय